अनि त्यही कारणले म कहिले कहिले काम गरेको ठाउँमा के सम्झिन्छु भने 65 वर्षका उमेरमा बच्चा पालेपछि मेरो बुढो पालेको छु, मलाई मिठो बोली माया दिनुहुन्न। यो दिनदशाले हो कि ग्रहले हो कि दुश्मनले हो कि मेरो बुढो किन यस्तो अज्ञानी भएको, मलाई किन याद गर्दैनन्, खोजी गर्दैनन्, म त्यो सम्झेर रुन्छु काम गरेको ठाउँमा। तपाईँले माया गरेर मात्रै हुँदैन क्या। माया गरेको भनेको तपाईँसँग क्षमता थियो भने 2-4 तोला सुन, ए साडीहरू 15-20 हजारका साडी, ब्लाउज, ड्रेस त्यही अनुसारको दिनुहुन्थ्यो। मैले खोजेको छुइनँ, तपाईँको आस्था छैन, आम्दानी छैन, सक्नुहुन्न। त्यो जोड्ने लाउने भनेको मैले हो, मैले कमाएर हो। यो खान दिनुहोस्, यो लाउन दिनुहोस्, एक दर्जन चुरा लाउने पैसा देऊ न बाबु भन्दा तपाईँको हातबाट मैले पाइनँ। त्यो दिन मलाई कति चित्त दुःख होला। तर माया त गर्ने, कुन खालको माया, कसरी गर्ने, मुखले राख्ने हो कि दिएर राख्ने हो कि। यी पनि मैले यिनलाई कस्ता कस्ता वज्रपातको व्यवहार देखाएँ, घरबाट पनि निकालेँ। आज मै घर छोडेर हिँडेँ, भित्रो भएर मुल्खामा जस्तो भएर बसिदिन्, म आएर खान पाएँ। आज ऊ हिँडेर म भनेर आएकी भए यिनले के भेट्थिन्, बेतै खाँदै गर्थेँ होला, म बिग्रिन्थेँ होला। तर आज मुल्खा भएर उनी बसिन्, मलाई राम्रो भयो। आखिरीमा त बुढी बढाइरहेछ नि, मलाई सहयोग सुविधा माया। बुहारीले खुट्टा धोइदिन मिल्दैन, छोरा अहिले छोराले धुँदैनन्, ए बुढी मेरो खुट्टा धोइदैन, ए बुढी मलाई नुहाइँदैन, छोरा बुहारीलाई त्यो भन्न मिल्दैन। यस्ता कुराहरूले व्यवहारले श्रीमतीलाई मुखले हुन्छ कि खाना दिएर हुन्छ कि के गरेर हुन्छ खुसी बनाउने। ओहो मेरा बुढाले आज यसो भनौँ, केही नदिए पनि कति मनकारी, उनले भित्र त भावना सोचे, दिन नसके नि मुखले त भने नि भन्ने मलाई धेरै खुसी, धेरै शान्ति।
बाले बोलिदिनु पर्यो, माया गरिदिनु पर्यो, भनिदिनु मात्रै पर्यो बाले, होइन?
एउटा कुरो, तपाईँ यो बिहान 7 बजी 7:30 बजी जानुहोस्, तपाईँले त्यहाँ बढार्ने सफा गर्ने ठिक छ, तपाईँको मनले मान्दैन गर्नुहोस्। त्यो सफा गरेको हामी मरेर गयौँ भने पनि राम्रा सफा ठाउँमा जान्छौँ। तर दुश्मनले के भन्छन्, एक कप चिया एउटा बिस्कुट दिन्छ खान भनेर ऊ त्यसले बाटो बढाएर भन्छन्। तर त्यो भन्ने होइन धर्मातीले।
हो।
यो बुढाले पुराण लाउन व्रत तीर्थ धाम मन्दिर नगरे पनि रोड मान्छे दुनियाँ लाखौँजना मान्छे हिँड्ने ठाउँमा सफा गर्नु नि यो बुढाको धर्म हो। उसले केही गर्न नसके पनि सफा सुग्घर संसार उज्जर देखाइदियो एरियाभरि, धर्मातीले त्यो भन्छन्।
हो।
तर सबै एउटै हुँदैनन्।
यता हेर्नु बा,
सिधा गर्नु न, उता बाबुतिर हेर्नु न।
यता यता यता।
म के भन्दैछु तपाईँ बुझ्नु। छोराबुहारी नाति नातिना भनेर परान त्यागेर जानुभयो, आखिरी त्यहाँ तपाईँको केही सुविधा सहयोग कल्याण मिलेन। नले चाहिँ मेरो बुढी मेरो सपना छ काठमाडौँ छ नि मेरो बुढी भनेर आउनुभयो। आउनुभयो कि त्यसैलाई डाँडेर ठोकेर खान्छु भनेर आउनुभयो, त्यो तपाईँलाई थाहा छ, भगवान्लाई थाहा छ।
तपाईँले त बाबा यसरी बिरामी हुनुभएको थियो नि त धादिङबाट आउँदाखेरि, होइन?
बाँच्छ कसैले नभने बोक्सीको आरोप लगाएको मलाई भेदेर पठाएकी थिएँ, बाउलाई लगेर भेद फर्काइ पनि भने।
हो है?
यो त सबै मैले प्रचार गर्नु छ स्वयं स्वयं, तर म झगडा गर्न ए यत्र बाटाको दबाई त बल खेलेपछि लातल दिएर घरमा ल्याएर मैले सुताइनँ, उठाइनँ, तातो पानी दिइनँ, खानेकुरो चाहिँ खुवाक्को खुवाइ, यो खाइनस् भने तँलाई मार्छु भन्ने खुवाक्को खुवाइ खुवाक्को खुवाइ।
सन्चो पाउनुभयो है हजुरले? बालाई?
अनि यो जुराइ भन्ने 90 किलोका दाइ बित्नुभयो।
ए।
तपाईँ गाउँ कहाँ, तिम्रो गाउँ कहाँ अरे?
मेरो तनहुँ।
तनहुँको एकजना गुरुङ दाइ छन्, त्यो दाइले बिहानै आउने बेलुका आउने जोराइदिनु भयो।
ए।
हेर्नु, त्यो जोराइ र खान्कीबाट बचाएँ मैले।
बालाई?
पछि बाबुआमा त पुरै पहिलेकै जस्ता यस्तै भयौँ।
ए।
जेठी छोरी ल्याएर के भन्यो भने बाउले मरेर ऐया भनेअनुसार यो बाउको छिट्टै काल आउनु नि किन नमरेको भन्थे। आज हेर त राजा रानी जस्तै देखेँ मेरा बाबुआमाले जेठी छोरी गलल हाँसी।
ए।
हेर्नु, पछि के भने भेदेर बोक्सी लागेर भेदेर पठाइथिए, भेद फर्काएर निको भए दबाई पनि लात्तले हान्दी। हामी दबाई खाँदैनौँ बाबु, दबाई कुनै हालतबाट हामी खाँदैनौँ।
ए। ए।
हामीले त्यो जोराइ भन्ने लिएपछि दबाई खानु पर्दैन।
ए। हो है?
म यहाँ अहिले फोटो देखाइदिन्छु तपाईँलाई। त्यो फोटो त्यस्तो हुँदा पनि मैले दबाई खाइनँ, नदुख्ने दबाई पनि लिएर आएँ।
ए। ए।
अनि मलाई टोइलेट भएन, त्यो जाउलो खाए पिसाबबाट जाने, त्यो लेबरमा फोहोर भए पो जान्छ।
हो।
दबाई खाएँ 6वटा क्षमा मागेर, अनि पछि अन्त्यमा आलस ल्याएँ, मसला मिलेर एक पाउ आलस ल्याएर त्यसलाई दुई चारवटा पड्काएर त्यो आलस भुटेर मिक्सरमा पिसेर त्यो 4 चम्चा घोलेर खाएपछि अनि खाना पनि रुच्यो, यो दुख्न काँडो झिके जस्तै भयो।
हो है।
आलस त्यस्तो दबाई रहेछ बाबु, जानिराख्नु।
हो है।
अनि त्यस्तो गरेर बुढो
बा हजुरलाई गाह्रो भयो?
छैन।
बा हजुरलाई गाह्रो भयो?
भएन, कहाँ गाह्रो
कुरा सुन्न आमा, म त कुरा सुनिरहेको छु आनन्दले।
सुनिरहेको छु।
अनि त्यो कारणले गर्दा मलाई हरेक बोले भगवान् साँची राखेँ, मेरो गल्ती अपराध केही गरेको रहेछु भने मैले भोग्छु न, जसले बोल्छ त्यसले भोग्छ भने उस्तै मान्छे भए थाना चौकी बोक्सीको आएर दुनियाँ मुद्दा मामलो गर्थे, तर मैले गरिनँ, किनकि म त्यस्तो छुइनँ।
ओझ्याउ हुन्छ नि।
म त एकदम भगवान् जस्तो यो घामको प्रकाश छ नि, मेरो आत्मा त्यस्तै छ।
हो। हो।
अब खुवाउँदा खुवाउँदै माया गर्दा गर्दै उनको दिन आएको छ भने त म पनि जान्छु, उहाँ पनि जानुहुन्छ, त्यसमा केही फरक पर्दैन।
जानु। हो। हो।
तर खान नपाएर लाउन नपाएर दुःख पीडा भोगेर गएको त्यो छुट्टै हो, खाँदै मजाले खाँदै हिँड्दै गरेर गएको छुट्टै हो क्या बाबु।
हो। हो।
तर मान्छेले हामीले जस्तो
भनेपछि त्यस्तो बिरामी हुँदा पनि तपाईँ हस्पिटल लानु भएन, आफै निको बनाउनु भयो नि त।
भन्दैछु, न ट्याक्सी न मेडिकल न हस्पिटल न दबाई भनेको 17 किलो कलेजो खाए, सुन्नु है, 17 किलो कलेजो, 16 किलो मासु,
हो है। ए। ए।
16वटा के अरे ऊ हर्लेस, 10 क्रेट अन्डा बाउले खाएको सुन्नु है, बिरामी भएला।
हो है।
अनि त्यसमा स्याउ सन्तोला अनार मात्रै त 15 किलो खुवाएँ मैले। ल हेर्नु, त्यो घर जानुभयो, घर जाँदै आउँदै गर्नुभयो बिचरा। अब यहाँ हाम्रो खाना हेर्नु बाबु, बरु यति खान्छन्, बाउलाई अलिक चखिलो मिठो सट्ट मुस्ता हातमा चिल्लो लाग्ने चाहिन्छ क्या तरकारी।
ए।
अहिलेसम्म भगवान्ले पुर्याएको छ। अब यहाँदेखि उता के हुन्छ, अब यहाँ 3 जना 4 जना छौँ न, बुढाबुढीलाई यति तोरीको तेल हाले पनि तोरीको तेल भुटुन धेरै राम्रो क्या, मान्छे ग्यास्ट्रिक हुन्छ भनेर यो हरेक तेल खान्छ, मिसट्टा तेल आउँछ क्या। अनि म चाहिँ बरु धारा तेल ल्याउने, मासुमा पनि तरकारीमा नि एक चम्चा हालिदिने, त्यो हालेपछि तोरीको तेल खान्छौँ चखिलो।
जस्तो कि आमा, तपाईँ कति पढ्नु भयो ठ्याक्कै भन्नु त, हरेक कुरा ज्ञान छ हजुरलाई? कति पढ्नु भयो?
मैले मेरो नाम सही गर्न आउँदैन हेर्नु, मलाई बाबाले स्कुल भनेर पठाएनन्, पढाइदिएनन्।
हो है।
त्यो बेलामा 35 वर्ष भनौँ न, 30 वर्ष अगाडि र अहिलेको जमाना कहाँबाट कहाँ पुग्यो होइन।
कहाँ पुग्यो? हो।
करोडपति त्यति बेला करोडपतिले पढाए बढाए, छोराछोरी गतिला बनाए, ठाउँमा पठाए, दुनियाँ गरे। तर हामी त भेडा बाख्रा गाई भैँसी पाखो खोरिया, कोदो रोप्ने, धान रोप्ने, मकै गोड्ने, त्यसमा घाँस दाउरा, त्योमा हाम्रो जीवन गयो।
हो नि।
मेरो बाबाले मलाई 7 क्लास मात्रै पढाइदिए भए म धेरै ठुलो मान्छे बन्थेँ।
कति पढ्नुभयो हजुर ठ्याक्कै?
मैले स्कुलै गइनँ, मैले पढेको छुइनँ क्या, मेरो नाम सही गर्न आउँदैन।
यत्रो ज्ञान आर्जन चाहिँ कहाँबाट गर्नुभयो क्या? हरेक कुरा ज्ञान छ हजुरसँग, मलाई अचम्म परेको छु।
यो यस्तो बाबु
समयले बनायो होइन त?
समयले जुन दिन मेरो बिहे गरेको श्रीमान बित्नुभयो, मेरो भाग्य त्यहाँ गयो एउटा होइन।
हो।
श्रीमान बितेपछि ठोक्कर हन्नर कष्ट मैले धेरै पाएँ। म रुँदै हिँडिनँ, थोत्रा मैला भए पनि टलक्क दस्टुमा सिलाएको लुगा किन नहोस्, मैले धोएर त्यसलाई ट्याक्क कपुर हालेर मैले मेकअप गर्दैन थिएँ।
ए।
तर मलाई 30 वर्ष थिएँ, मैले 38 वर्षमा बिहे गरेको बुवासँग।
ए।
38 वर्षमा बिहे गरेँ, आर्मीमा जागिर खाएको, राम्रै होला, बुद्धिजीवी होला, बाठो होला, उसले पनि संसार बन्दुक हाई हतियार बोकेर सरकारी जागिर खाएको।
अनि मान्छे ह्यान्डसम?
म दुःखी मान्छेलाई यसले मलाई माया दिएर खाना खोले फाँडो जस्तो छ जुटाउँला खाउँला। उनको छोराछोरीलाई मैले बाबु भनेर नानी भनेर च्याप्प समाएर मेरो काखमा आयो भने उनीहरूको पनि भविष्यवाणी चम्किन्छ, राम्रो हुन्छ। र सरकारी जागिर खाएको मान्छे हो, मेरो केही न केही भविष्य राम्रो हुन्छ। मैले यो मान्छेबाट माया मात्रै पाएँ भने पनि मेरो भविष्य म गरेर खान्छु भन्ने आँटले आएँ। अलिकति बाउलाई पनि सानामा कभर गर्ने, बाउ मर्दा 9 वर्षका थिए अरे, आमा अर्कासँग जाँदा 12 वर्षका थिए अरे
ए। के अरे बा?
बा। अनि बाउ पनि मरे, आमा अर्कासँग गइन्। उनलाई चाहिँ कसको बाख्रा बस्ती हेर्न जानु छ, कसले पठाउँछ, कसका घरमा भात खाने, त्यो हिसाबले बाउ पनि दुःख पाएको रहेछ।
दुःख पायो बिचरा। अनि
तर उनले दुःख पाए अनुसारको दिमाग भएन क्या बाउको।
त्यो पैसा कमाएर चिनेनन्।
बाले पनि पढ्न पाउनु होला है?
उनले नाम सही गर्छन्, सबै गर्छन्, अक्षर चिन्छन्, जे होस् अक्षर चिन्छन्।
ए ए हो र?
तर मैले चाहिँ न पढो शिक्षा पढ्न पाएँ, न कुनै साथीभाइसँग गएर पढ्न पाएँ।
हो है?
आज कहाँ काम भेटिन्छ, आज कहाँ पैसा कमाउन जाने, कस्तो काम भेटिन्छ, आफ्नो निस्दैन त्यतातिर गयो। हार गुहार साथ दिने भएनन्।
हो।
अलिकति त्यहाँ आफूले दुःख गरे अनुसार मलाई अलिकति कम गराउने सहयोग गर्ने मान्छे भएनन्। छोराछोरी नपाएको होइन, बाउ मरेपछि 4 परिवार थियौँ।
ए
तपाईँको भात पकाउने 4 माने भाँडा, 2 माने भाँडा भात पकाउने, 4जनालाई भाग लाउने, 3टा छोराछोरी मलाई भाग लाउने। अन्त छोराछोरी भए पो भात खान आउने, छोराछोरी छैनन्। लुखा भन्ने आफ्नो टाउका हान्ने, अनि त्यो भातको भाँडो त्यो भात त्यसैमा हालेर अनि रुँदै हिँड्ने काममा।
ए
त्यो बाउ मरेको वर्ष दिनको काम सकेपछि फरार भयो नि त, अब छुटो जुठाबाट। मेरो 3टा बच्चा अर्कैले पढाइदिएको,
हो है?
अर्कैले सहयोग गरेर लु त यसरी गरेर खा, के गरेर खान्छेस्, धर्म नछोड। 3टा बच्चा बाउ त मरो, त टुरा नबना, के गरेर खान्छेस्, आफ्नो ज्यानपाल हामी छोराछोरी पढाइदिन्छौँ भनेर अनि त्यत्रै मान्छेले पढाइदियो हो क्या मेरो बच्चालाई।
हो है?
हेर्नु, त्यति गर्दा पनि
हेर्नुहोस् न, दुःखले सबै कुरा सिक्नुभयो बिचरा।
होइन, दुःखले धेरै बाबु। हेर्नु, मैले जहाँसम्म लाग्छ कि दुःख पाउने सुख पाउने अलिकति बुद्धि भाग्यले पनि रहेछ क्या।
त्यो नि हो, त्यो पनि
यो उमेरमा मैले दुःख पाउनु, सबैले बुढी भए बिचरा गरी खान सकिन भने हेर्न मिल्छ।
हो।
तपाईँको 40-45 वर्षमा सम्ममा त मजाले हटकट गरेर खानेछ नि, यसलाई किन दिने भन्ने पनि हुन्छ मान्छेलाई हेर्नु।
हुन्छ हुन्छ, हो हो।
तर मान्छेको आत्मा बल र शरीरमा मासु र नसाको पानी पातलो, रगत पातलो, शरीरको मासु सुकिँदै गएपछि छाला र हड्डी भएपछि तब मान्छेलाई अनि दुःख पीडा कष्ट रोग पनि त्यहीँबाट बन्ने होइन, दुःख पनि त्यहाँबाट हुने।
हो,
तर अहिलेसम्म भगवान्को कृपाले अब मैले ठुलो छोरो पाएँ, अब त म किन दुःख पाउँछु र?
राम्ररी
आमै नि त मेरा दुई भाइ छोरा थिए।
बिचरा म नि एकदमै खुसी छु, किनभने कहिलेकाहीँ भगवान्ले नसोचेको मान्छेसँग भेट गराउँदो रहेछ कि, मलाई पनि त्यस्तो लाग्यो कि।
अनि के भने होला बाबु, यो त
बाला मैले त्यो बाटोमा भेटेर होइन, बाटोमा भेटेर यसरी रुममा छोड्न आए, आज तपाईँले भेट्दै भेट्थिनँ होला नि त मैले होइन, वास्तवमा
कहाँ भेट्ने, थियो त्यति बनाए कहाँबाट आउँछ बाबु, आउँदैन, उसको नि अरू पनि होला नि त भन्ने हुन्थ्यो नि त।
अनि अनि हुन्थ्यो नि, अनि हेर्नु त।
अनि त्यो कारणले गर्दा बाबु हेर्नु, मलाई अलिकति मैले साउ अक्षर चाहिँ चिनेको थिएँ भने म दुनियाँमा एउटा ब्यागमा एउटा कलम एउटा कपी हालेर दिनभरि बस्नु, यहाँनिर बसेर धेरै बेर भयो भने बाबुलाई गाह्रो किन नहुने, आमा यसरी बस्न पाए, आमाले त दुःख गर्नु छ।
बाला गाह्रो भयो जस्तो छ। ओके बा, बा हजुरलाई गाह्रो भएको थाहा छ मलाई।
हजुर भएको छैन, भएको छैन, भएको छैन।
अब भिडियो के बिचरा भोक लाग्यो
आज खाएको छैन नि त बुवाले, कस्तो अनुहार उज्यालो छ। के खानुभयो दिउँसो, के खानुभयो?
के खानु के
खाजा केही खानु भएन,
खानुपर्छ नि, हाप्पीले चाउमिन 3टा 5वटा मोमोले तपाईँलाई हुन्छ।
कहाँ खानु, केही पनि खाँदैन। अब म त बिहान
खाँदैन बाबु।
खानु
बेलुकाको भात खाने हो, अर्को होटललाई खाँदैन।
उनलाई भोक लागेपछि हाई हाई गर्ने हो। जब बुढाले हाई हाई गरेपछि यो बाबुलाई भोक लाग्यो, मैले छिट्टो बनाएर दिनुपर्छ भने ज्ञानमा आउँछ मेरो।
भोक लाग्यो भने थाहा हुन्छ। ओके
भोक लागेपछि हाई हाई आउँछ हेर्नु बच्चा जस्तो। अनि खाना दिन्छु, मिठो भए नबोली खाने हो, नमिठो भए स्विट्ट पारिदिने हो, छोड्नु
अलिकति हातमा कसैले दियो भने च्याट्ट खाने, नभए त्यही भातमा पोखेर खाने, त्यहाँबाट पोको पार्छु ल्याएर चाहिँ ला बुढी खा भएर भने मलाई त्यो के हो त्यो, मलाई खानाको ऊ
ओके बिचरा सानो केही पायो भने ल्याएर दिनुहुन्छ बिचरा, माया त
होइन।
छैन।
गर्नुहुन्छ बेसरी बिचरा।
मलाई बिहान बेलुका चाहिँ भयो भने ठिकै छ, नभएदेखि मतलब चाहिँ छैन, म त खाँदिनँ।
हो है।
जस उनले बिहान र बेलुका भात खान्छन्, तर उनलाई अचार तरकारी दाल कहिले त अब बुढाबुढी भयो बाबु जस्तो पनि खानु पऱ्यो, मिठो भए पनि कि तरकारीमा अलिकति ग्रेभी बनाएर दिने हो, त्यो तरकारी अलिक कमी कमजोरी छ भने चट्ट दाल बनाएर झानिदिने हो।
पऱ्यो पऱ्यो हो जाने
उनले झानेको दाल धेरै मन पराउँछन् अनि खान्छन्। अब अहिले त मलाई मेरो छोरासँग बाउ छोरा भेट भएदेखि त कति खुसी कति आनन्द।
ल
ओहो
बा खुसी हुनुहुन्छ होइन?
बा तपाईँ खुसी छै छैन बाबुलाई देखेर
त्यो भनेर चाहिँ हुन्छ, त्यो त हाम्रो मनमा छ नि।
भन्नु पर्यो नि त अनि
कति कति खुसी, कति खुसी, त्यो एरिया नै खुसी छ,
हो।
त्यो एरियाको मान्छे नै खुसी छ।
अनि सुन्नु न, त्यो एरियाको मान्छेले केशव दाई भाउजू पनि बोलेछ तपाईँ पनि बोलेछ भनेको छै छैन?
मसँग बोल्नेले भने भन्छौँ करे, मसँग नबोल्ने उनीहरूलाई म हजुर नसर गरेर भन्दैन,
त्यो भन्नु पर्दैन नि त, भनेको छैनन् भन्नु न।
भन्दैन। उनीहरूले चिन्नेले चिनिरहेछन् गरे, नचिन्नेले चिन्दैनन्।
हेर्नु, तपाईँ त कति भाग्यमानी, यस्तो राम्रो ज्याकेट हेर्नु, क्या राम्रो भएर बस्नु भएको छ।
हिरो।
बिहान खोलेको सुरुवाल मैले धोइदिएँ त एक मुड्की बाक्लो। म याथो गर्दै मेरो बुढालाई मैला लुगा लाउन दिन्न सकिन्जेली।
अनि हेर्नु कति माया, कति माया, कति माया।
नसक्या घरिमा जे गर्छ यही छोराले गर्छ।
अनि
के गर्ने अब, यस्तै हो। अब घरमा गएर बस्यो भने छोराबुहारीले बुहारीहरूले लुगा बाहिर फालिदिने, अब आफैले धुन पर्यो। यहाँ भएदेखि बुढीले दुई लुगा धोइदिन्छ, टाउको धोइदिन्छ, यता गर्छ, सन्चो बिसन्चो हेर्छ। बुहारीले मह काम छैन, छोरा बुहारीको केही काम छैन।
सुन्नु न बुवा, त्यो तपाईँको मात्रै त्यो होइन, संसार विचित्र छ। सासू उठेर सुतेको छोरा बुहारी भाटो चिया लिएर जाने जमाना गरेका पनि छन्, खुवाएका पनि छन्। त्यो हाम्रा पालाको जस्तो हामीले खोज्नुहुन्न। अब परिस्थिति
पाइँदैन बिस्तारै है, समय अर्कै भइदियो।
समयले परिस्थितिले कहाँबाट कहाँ पुर्यायो। हाम्रा पाला पहिला सासूको खुट्टा मोल्नु पर्थ्यो।
पह न पह कस्ता रहेछन् भने बुहारीहरू अर्का घरबाट लिएर आएको चिज राम्रो चिज भयो भने मसक्क मस्किने, अनि आफ्नो घरमा दिएखेरि चाहिँ यो सबै मेरो सम्पत्ति किन दिएको भन्ने रहेछ।
मैले एउटा गीत गाइदिन्थेँ, आवाज भएको छैन।
उसो घरबाट आएपछि हामीले उनीहरूको छैन भने हामीले दिनु परेन।
बाबुले एउटा गीत गाइदिन्छ अरे,
घाँटी दुखिया छ।
एउटा गीत गाउँछ अरे क्या छोराले।
लौ न राजा, ल लौ लौ लौ
लौ न छोरो भन न, राजा भने त को को
मेरो घाँटी दुखिया छ फेरि।
त्यो घाँटी दुखे दबाई अहिले म दिउँला है, चट्टै हुने।
ल
भोलि गाउँला क्यामेरा पछाडि है।
भोलि गाउने अरे बाबुले।
ल धेरै लामो बोलियो, मिठो मिठो सपना देख्नु है बा।
ल ल ल ल ल ल भोलि गाउँ। ल ल ल
मेरो बाबु खुसी हुनु है, मलाई माया धेरै गर्नु है।
ल ल ल ल।
ल ल ल ल।